नमस्ते, म हरि लामिछाने हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी सेयर मार्केटमा कारोबार गर्नेहरूले, विशेष गरी ट्रेडर्सहरूले चाहिँ के के कुरामा ध्यान दिने त, धेरै विषयवस्तुहरू छन् ध्यान दिनुपर्ने, तर त्यसमध्ये एक महत्त्वपूर्ण टिप्स के हुन सक्छ त सेयर मार्केट ट्रेडर्सहरूको लागि भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। र हरेक कुराहरू आफ्नो आफ्नो तरिकाले म्यानेज गर्दै जाने हो, आफ्नो आफ्नो तरिकाले इन्टरप्रेट गर्दै जाने हो। र मलाई लागेको चाहिँ सेयर कारोबार गर्नेहरूको लागि एकदम महत्त्वपूर्ण रूपमा चाहिँ ख्याल गर्नुपर्ने एउटा मार्केट टिप्स चाहिँ आज म प्रस्तुत गर्नेछु। र यदि यो भिडियो हजुरहरूलाई उपयोगी भयो भने, यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याउँदै गयो भने, अथवा यो भिडियो हजुरहरूले मन पराउनु भयो भने यस्तै मार्केट टिप्सको चाहिँ केही सिरिजहरू मिनिमम पनि 4-5 वटा सिरिज चाहिँ म लिएर आउनेछु। अब आज चाहिँ मार्केट टिप्स 1 भनेर टाइटल हामीले राखेका छौँ। अब हामी अगाडि बढौँ आजको टिप्सतर्फ। ओके, आजको मार्केट टिप्स चाहिँ केसँग रिलेटेड छ भन्दा मार्केटमा नेप्से इन्डेक्स एउटा मेन बजारलाई चाहिँ ड्राइभ गर्ने, मापन गर्ने एउटा इन्डेक्स भयो नेप्से इन्डेक्स। त्यसपछि नेप्से इन्डेक्समा चाहिँ विभिन्न सब इन्डेक्सहरू चाहिँ रहेको हामी यहाँ देख्न सक्छौँ। सो 12-13 वटा चाहिँ सब इन्डेक्स यहाँ रहेको छ। अब हामीले चाहिँ यो सब इन्डेक्सलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने विषयमा चाहिँ, अथवा भनौँ नम्बर अफ स्टक्स अथवा नम्बर अफ सेक्टर्स कति राख्ने भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। र एउटा सुरुमा एउटा जेन्टल रिमाइन्डर के गराउन चाहन्छु भने हामी जो भर्खर मार्केटमा छिरिरहेका छौँ, हाम्रो लागि चाहिँ एउटा धेरै गाह्रो विषय हुन्छ कि मार्केटमा स्टक सेलेक्सन गर्नको लागि। र हामी विभिन्न प्लेटफर्महरूमा चाहिँ जान्छौँ, फेसबुक अथवा युट्युब अथवा क्लब हाउस लगायत विभिन्न सोसल साइट्सबाट चाहिँ हामीले सोसल मिडियाबाट चाहिँ स्टक्सहरू सेलेक्ट गर्छौँ। फलानुले यो राम्रो भनेछ, अर्कोले त्यो राम्रो भनेछ, अर्कोले त्यो राम्रो भनेछ भनेर सबैको लैलैमा लगाएर किन्दा किन्दा स्टकको सङ्ख्या चाहिँ धेरै हुन पुग्छ। यो नयाँ मात्र नभइकन पुरानो साथीहरूलाई पनि अलिकति गाह्रो नै हुन्छ। कतैबाट केही स्टक सुन्यो भने त्यसलाई चाहिँ बाई गर्न मन लाग्छ र यो पनि राम्रो त्यो पनि राम्रो भनेर भन्दा भन्दा स्टकको सङ्ख्या चाहिँ धेरै हुन पुग्छ। अहिले पछिल्लो समय यदि मार्केट बुल गइरहेको छ र यो बिचमा चाहिँ अडियन्सको पार्टिसिपेसन बढ्दो देखिएको छ मेरो च्यानलमा पनि, र यसमा चाहिँ मैले पाएको केही कुराहरू चाहिँ यहाँ सेयर गर्न चाहन्छु। कोही साथीहरूसँग चाहिँ मोर देन 50 स्टक्सहरू चाहिँ रहेछ, त्यो कुराहरू पनि थाहा भयो। कसैसँग 60-70 वटा, कसैसँग 40-50 वटा, यति धेरै स्टक्सहरू, कि त चाहिँ 100, 200, 500, 1000 यस्तो टाइपको, तर क्वान्टिटी चाहिँ धेरै धेरै। सो यसरी चाहिँ उहाँले त्यो पोर्टफोलियो कसरी म्यानेज गर्नुहुन्छ त्यो पनि एउटा अचम्म चाहिँ लाग्ने विषय छ। विशेष गरी हामी ट्रेडर भएको हुनाले त्यो चाहिँ एउटा अचम्म नै लाग्ने खालको छ। सो हामीले कतिवटा स्टक चाहिँ राख्नुपर्छ त भन्ने सन्दर्भमा थोरै, जस्तै हामी यहाँ नेप्सेमा हामी हेर्छौँ भने सब इन्डेक्सहरू चाहिँ 12-13 वटा छ। अब यसमा म एक एक गर्दै हजुरहरूलाई थोरै भनिदिन्छु। जस्तै एक्जाम्पल ब्याङ्किङ सब इन्डेक्स छ भने ब्याङ्किङ सब इन्डेक्सबाट चाहिँ एउटा स्टक हामीले राख्यौँ भने, अब यदि हामीलाई एउटामा भर लाग्दैन, दुईवटा राख्न मन लाग्छ, त्यो ठिक छ, दुईवटासम्म राख्न सकिन्छ म्याक्सिमम्, होइन भने एउटा स्टक राख्नु बुद्धिमानी हुन्छ। भिडियो पुरा हेर्नुभयो भने इन्टायर कुराहरू बुझ्न सजिलो हुनेछ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट पनि हामीले एउटा राख्न सक्छौँ, त्यस्तै गरी फाइनेन्स सेक्टरबाट पनि एउटा राख्न सक्छौँ। एउटा कुरा के बुझ्न जरुरी छ भने कुनै कुनैले चाहिँ अलिकति धेरै पर्फर्मेन्स गर्छ, त्यो चाहिँ राम्रो कुरा हो, होइन भने प्रायः जस्तो ट्रेन्ड फलो गर्ने हो। सेक्टरमा एउटा मुभ गर्न थालेपछि त्यसमा अरूले पनि फलो गर्दै जान्छ, धेरै र थोरैको कुरा आउँछ, ओभरअल मुभ चाहिँ धेरै हुन्छ। सो यदि आफूलाई डाउट लाग्छ भने दुईवटा राख्ने, राम्रो कन्फिडेन्स छ भने एउटै स्टक राख्न राम्रो हुन्छ। सो त्यसै गरी फाइनेन्स सेक्टरबाट पनि हामीले लिन सक्छौँ, होटल एन्ड टुरिज्मबाट पनि लिन सक्छौँ, हाइड्रो पावर सेक्टरबाट लिन सक्छौँ, इन्भेस्टमेन्ट सेक्टरबाट लिन सक्छौँ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङबाट लिन सक्छौँ, त्यसै गरी माइक्रो फाइनेन्स सेक्टरबाट लिन सक्छौँ। म्युचुअल फन्ड हामीले खासै वास्ता गरेर आउँदैनौँ, तर म्युचुअल फन्डमा नि केही इन्भेस्ट गर्नु बुद्धिमानी हुन्छ। त्यस्तै नन लाइफ इन्सुरेन्सबाट, लाइफ इन्सुरेन्सबाट, अदर सेक्टरबाट, अब यो ट्रेडिङमा जम्मा दुईवटा छ, जे होस् यो मुभ आउँदाखेरि लिन पनि सकिन्छ। ओभरअलमा अब यहाँबाट आफ्नो पैसाले कति म्यानेज गर्न सकिन्छ त्यो हदसम्म चाहिँ जानु राम्रो हुन्छ। मिनिमम पनि 5-6 वटा सेक्टरको स्टक चाहिँ राख्नु एकदम धेरै बुद्धिमानी हुन्छ।
त्यसको फाइदा के के हुन्छ भन्ने सन्दर्भमा अहिले भर्खरै पछिल्लो समय यदि हजुरले मार्केट नजिकबाट निहालिरहनु भएको छ भने पक्कै पनि त्यहाँबाट चाहिँ हामीलाई थाहा हुन्छ। जस्तै योभन्दा अगाडि जस्तै अघिल्लो दिन कारोबार दिनमा चाहिँ फाइनेन्स सेक्टर चाहिँ लगभग लगभग सर्किट लेभलमा मोर देन 7% चाहिँ गेन बुक गरेको थियो। सो यदि हामीसँग फाइनेन्स सेक्टर थियो भने फाइनेन्स सेक्टरमा चाहिँ हामीले त्यो दिनमा राम्रो गेन गर्न सक्छौँ। त्यसै गरी यदि हामीसँग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको स्टक्सहरू थियो भने अस्ति करिब करिब 6%को चाहिँ गेन छ। त्योभन्दा केही समय अगाडि ब्याङ्किङले नै सर्किट हिट गर्यो, म्याक्सिमम् ब्याङ्क्सहरूले सर्किट हिट गरेको, इन्डेक्स नै 9%भन्दा धेरैले बढेको अवस्था थियो। सो ब्याङ्किङमा पनि आउँथ्यो। सो यहाँबाट के कुरा बुझ्न सकिन्छ भने सब इन्डेक्सहरूमा भएका स्टक्सहरू एउटा एउटा छानेर हामीले राख्नु चाहिँ मिनिमम पनि एउटा एउटा स्टक राख्नु चाहिँ बुद्धिमानी हुन्छ। सबै सेक्टर भयो भने राम्रो। अब कसरी म्यानेजमेन्ट गर्ने त भन्ने सन्दर्भमा एक्जाम्पल हामीसँग मानौँ 50 लाख पैसा छ। अब यसमा के गर्नु पर्यो, सबै सेक्टरमा चाहिँ मानौँ डिस्ट्रिब्युट गरिदिने। मानौँ अब हामीलाई 6वटा सेक्टर पिक गर्न मन लाग्यो भने 6वटा सेक्टरको जस्तै 6-6 थाउजन्डले म्यानेज गर्यो भने 6-6 लाखले म्यानेज गर्ने के हुन्छ, 6 6 36 लाख हुन्छ। त्यसपछि बाँकी रहन्छ 14 लाख। त्यसमा चाहिँ जुन सेक्टरमा चाहिँ एउटा राम्रो मुभ आउँछ त्यो राम्रो मुभ आउने बेलामा त्यसमा चाहिँ थपिदिने, एभरेज गर्ने। अनि त्यसमा चाहिँ त्यो जुन पैसा रहेको हुन्छ त्यसले चाहिँ अब जस्तै एक्जाम्पल अब यो मानौँ एक्जाम्पल हाइड्रो पावर सेक्टर चल्न थाल्यो भने हाइड्रो पावर सेक्टरमा चाहिँ त्यसमा चाहिँ लगाइदिने त्यो पैसा चाहिँ बाँकी रहेको जुन हामीसँग पैसा हुन्छ त्यो चाहिँ त्यसमा लगाइदिने। त्यस्तै अब मानौँ अर्को सेक्टर मुभ हुन थाल्यो त्यसमा लगाइदिने, फेरि त्यो जति त्यो लगाएको छ त्यो चाहिँ एउटा मुभ आयो एक लेभलमा राइज भइसकेपछि त्यो सेल आउट गरिदिने, फेरि त्यो क्यास राखिराख्ने र त्यो क्यास चाहिँ फेरि के गर्ने अर्को जुन सेक्टरमा एउटा चाम आउने एक्सपेक्ट गर्न सकिन्छ त्यसमा चाहिँ लगेर त्यो पैसा फेरि लगाइदिने। यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। होइन यहाँ कतिपय साथीहरूको बानी एउटा मैले भने अघि यो चाहिँ धेरैमा भएको हुनाले त्यो सुरुमा सेयर गरेँ कि धेरै नम्बर अफ स्टक्स राख्ने। कसैमा चाहिँ के हुन्छ भने जम्मा थोरै केही स्टकले नि दुईवटा तिनवटा र त्यसमा नै बल्कमा ट्रेड गरिदिने त्यो टाइपको पनि हुन्छ। त्यो पनि एकदम हाई रिस्क हुन्छ। मार्केटको ट्रेन्ड अनुसार यदि आफूलाई चाहिँ टु मच स्टडी गरेर लाइभ मार्केट एकदम धेरै चाहिँ हेरेर मार्केटको मोमेन्टम क्याच गर्न सक्नुहुन्छ भने त त्योभन्दा राम्रो चाहिँ अरू अप्सन चाहिँ हुँदैन। अहिले मैले भनेको भन्दा पनि त्यो राम्रो अप्सन हो। पोर्टफोलियो डाइभर्सिफाई गर्नुभन्दा नि त्यो चाहिँ राम्रो अप्सन हुन आउँछ यदि मार्केटको मोमेन्टम क्याच गर्न सकिन्छ भने। तर यो मार्केट त अनप्रेडिक्टेबल हुन्छ, हामीले सोचेको जस्तै चल्छ भन्ने हुँदैन। सो यदि फेरि सोचेको जस्तो चल्दैन, आफूमा जुनमा चाहिँ आफ्नो पैसा बढी परेको छ, बढी इन्भेस्ट छ, त्यसमा चाहिँ मुभ नआएर अरू अरूमा मुभ गयो भने फेरि त्यसले चाहिँ के हुन्छ भन्दा राइज चाहिँ पोर्टफोलियो गराउँदैन। त्यो पनि एउटा समस्या चाहिँ हुन्छ। हाई रिस्क हाई गेन टाइपको रूपमा त्यसलाई लिन सकिन्छ। तर सर्फेसली जेनरली र कमनली गर्ने भनेको चाहिँ सेक्टर्सहरू सेलेक्ट गर्ने र त्यसबाट चाहिँ राम्रो राम्रो स्टक्सहरू सेलेक्ट गरेर चाहिँ यदि हामीले आफ्नो पोर्टफोलियोमा राख्छौँ भने पक्कै पनि त्यसले चाहिँ एउटा राम्रो रिटर्न अथवा राम्रो अर्निङ चाहिँ गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। र यदि हजुरहरूलाई जस्तै कुन हिसाबले अगाडि बढ्ने भन्ने कुराहरू थाहा छैन, कुन स्टक सेलेक्ट गर्ने, सब इन्डेक्स कसरी सेलेक्ट गर्ने, त्यसमा पनि रहेको स्ट्रक्चर कसरी सेलेक्ट गर्ने भन्ने थाहा छैन, त्यसमा म सिरिज रूपमा भिडियो लिएर आउने प्रयास गर्नेछु। सो आज चाहिँ हाम्रो फोकस चाहिँ केमा रह्यो भन्दाखेरि स्टक्सहरू कतिवटा राख्ने र कसरी सेलेक्सन कतिवटासम्म राख्ने भन्ने विषयमा नै आज हामी फोकस रहनेछौँ। सो यहाँबाट के कन्क्लुजन निस्किन्छ भने 12-13वटा सेक्टर चाहिँ एक एकवटा राखे पनि बढीमा बढी 10-11वटा स्टक चाहिँ राख्नु बुद्धिमानी हुने भन्ने देखियो। दुई दुईवटा राख्छौँ भने 15-20वटा हुन पुग्छ। ल त्योसम्म चाहिँ जिन तिन कन्सिडर गर्न सकिन्छ, किनभने एउटै राख्यो त्यसले मुभ नगर्ला अर्को होला नि भन्ने हुन्छ। स्टडी त गर्नुपर्छ, स्टडी गरेर राम्रोसँग गरेको स्टकले प्रायः सेक्टर मुभ हुँदा त्यो मुभ नहुने भन्ने त हुँदै हुँदैन। त्यही भएर एउटा पनि ठिक छ, मिनिमम भनिरहेको छु मैले एउटा चाहिँ भने म्याक्सिमम चाहिँ दुईवटा हो, त्योभन्दा बढी राख्नु चाहिँ त्यति ठिक हुँदैन। चाम आउँछ त्यो सेक्टरमा अघि भनेको जस्तो फन्ड छुट्याएर रहेको जुन एक्स्ट्रा पैसा हुन्छ त्यो त्यसमा लगाउनु चाहिँ एउटा स्विङ खाएर सेल गर्ने हिसाबले राख्नु चाहिँ ठिक हो, होइन भने चाहिँ त्यो दुईवटाभन्दा बढी स्टक चाहिँ गाह्रो हुन्छ। र सेक्टर पनि यदि हामीलाई त्यो पनि धेरै लाग्छ भने ट्रेनिङ सेक्टरहरू लिएर अनि ट्रेनिङ सेक्टर्सबाट 3-4वटा सेक्टर 5वटा जति सेक्टर राख्नुभयो भने त्यो पनि एउटा राम्रो अप्सन हुन्छ। सो धेरै स्टक चाहिँ राख्ने होइन, धेरै स्टक राख्यो भने त्यो पोर्टफोलियो म्यानेज गर्ने गाह्रो हुन्छ। मार्केट बढिरहेको हुन्छ, कुन कुन स्टक कहाँ कहाँ पुगिरहेछ आफूलाई त्यो नै थाहा हुँदैन। सो त्यही भएर लिमिटेड नम्बर अफ स्टक चाहिँ राख्नुपर्छ। अब यो सेलेक्सनको तरिकाहरू चाहिँ अगाडि पनि मैले राख्दै आइरहेको छु। स्पेसल कन्टेन्ट भन्ने एउटा प्लेलिस्ट मैले क्रिएट गरेको छु, त्यहाँनिर हजुरले हेर्नुभयो भने धेरै कुराहरू भेट्न सक्नुहुनेछ। सो त्यहाँबाट धेरै कुराहरू सिक्न सक्नुहुनेछ र यही टाइपको सिरिज पनि आगामी दिनमा पनि लिएर आउने प्रयास गर्नेछु। तर स्टक मार्केटमा यदि हामीले केयरलेस चाहिँ गऱ्यौँ भने यसले राम्रो रिटर्न चाहिँ दिँदैन। यो चाहिँ एकदम सिरियस कुरा हो। एकदम केयरलेस गर्ने, एकदम मजाले स्टडी गर्नु पर्यो, मार्केटको मोमेन्टम क्याच गर्ने प्रयास गर्नु पर्यो। ट्रेडर साथीहरूले, इन्भेस्टर साथीहरूले केही स्टक्सहरू सेलेक्ट गरेर अब त्यो छोडिदिने लङ टर्मको लागि त्यो अलग कुरा हो। तर ट्रेडर्सहरूले चाहिँ एकदम राम्रोसँग स्टडी गरेर पोर्टफोलियो डाइभर्सिफाई गरेर अगाडि बढ्न चाहिँ बुद्धिमानी हुन्छ। यो कुरा चाहिँ सेयर गर्न चाहेँ। आजको लागि मार्केट टिप्स चाहिँ यति नै गरौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी अब यो सेयर बजारको लागि अर्को महत्त्वपूर्ण मार्केट टिप्सको विषयमा कुराकानी गर्नेछौँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परिरहेको छ र यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्टमा पनि दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।